नमस्ते, नमस्कार साहित्य प्रेमी श्रोता महानुभावहरूमा म दिनेस तामाङ साहित्यिक कार्यक्रम हृदय वाचनमा हार्दिक स्वागत गर्दछु। हृदय वाचन कार्यक्रममा हामी शब्दहरूमा लुकेका भावनाहरू सुन्नेछौँ, उपन्यासका पानाबाट निस्कने हृदयस्पर्शी अनुभूतिहरू महसुस गर्नेछौँ र साहित्यले जोडिएका आत्मीय सम्बन्धहरूलाई अझ मजबुत बनाउनेछौँ। कार्यक्रम हृदय वाचन आकार इन्टरटेनमेन्ट युट्युब च्यानलमा अबको केही महिना हामी साहित्यकार चन्द्रलाल तामाङको नवीनतम उपन्यास औँसीको जून सुन्नेछौँ। चन्द्रलाल तामाङ गोलन्जर 4 सिन्धुलीमा जन्मेर काठमाडौँलाई कर्मथलो बनाएर नेपाली साहित्यको विविध आयामहरूमा कलम चलाउँदै आउनुभएको कुशल साहित्यकार हुन्। उहाँ सफल गीतकार, कवि, गजलकार तथा मुक्तकार हुन्। पुस्तक समीक्षामा पनि विशेष दखल राख्नुहुने श्री चन्द्रलाल तामाङको पछिल्लो कृति हो औँसीको जून, भर्खरै बजारमा आएको नवीनतम उपन्यास। म दिनेस तामाङ यहाँहरूको सहयात्री। अबको बसाइहरूमा मेरो आवाजमा उही चन्द्रलाल तामाङको उपन्यास औँसीको जून सुन्न सक्नुहुनेछ। उपन्यास यसरी सुरु हुन्छ। मुहार पुस्तिकाको भित्तामा नरेन्द्र विनोदीको पोस्ट देखेँ। त्यो एउटा सूचना थियो। उक्त सूचनाले मेरो ध्यान तान्यो। नारायण बासुको सर्वाधिक सफल उपन्यास औँसीको जुनको पाँचौं संस्करण आज नेपाल प्रज्ञा प्रतिष्ठानमा सार्वजनिकीकरण हुँदैछ। सबै साहित्यिक अनुरागीहरूलाई उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। त्यस सूचनामा लेखिएको थियो। नारायण बासु मैले खासै चिनेको अनुहार होइन, तर उनले लेखेका उपन्यास औँसीको जुनको चर्चा भने सर्वत्र चलेको थियो। मलाई लागेको थियो औँसीको जून लोकप्रिय उपन्यास हो। यस उपन्यासले साहित्यिक मञ्चहरूमा खुबै चर्चा कमाएको थियो। त्यसैले प्राय सबै साहित्यिक पुरस्कार प्राप्त गरेको पनि थियो। उक्त पुस्तक सर्वाधिक बिक्री समेत भएको थियो। त्यसैले उक्त उपन्यासको पाँचौं संस्करण छापिएको थियो। कृतिको पाँचौं पटक पुनर्जन्म भएको कुराले यो पुस्तक एकपटक पढ्नुपर्ने हुटहुटी पलाएर आयो। नारायण बासु व्यवसायी हुन्। उनी युवा साहित्यकार हुन्। उनको लेखन यात्रा चाहिँ मलाई थाहा छैन। औँसीको जून उनको पहिलो र एकमात्र उपन्यास हो। उनले साहित्यमा पक्कै अरू पनि केही लेखेको हुनुपर्छ, नत्र किन उपनाम बासु झुन्ड्याउँथे र? तर उपनाम नै राख्न साहित्य लेख्नुपर्छ भन्ने छैन। अचेल मान्छेहरू उपनाम राखिहाल्छन्। नारायण त झन् चर्चित उपन्यासकार परे। हुन त मैले नाम सुन्नै पर्छ भन्ने पनि के छ र? त्यसमा पनि कति राम्रा लेखक साहित्यकार उन्नाम छन्। कुरो यो थियो कि नारायण बासु पहिलो उपन्यासबाटै चर्चित भए। त्यो उनको लेखन सफलता हो। यो पुस्तक मैले कहिल्यै पढ्ने मौका पाएको थिएन। मानौ उपन्यास पढ्ने मेरो खास बानी छैन। म आफैले पत्याएको एउटा गीतकार हुँ। म गीत मात्र बुझ्छु। कहिलेकाहीँ लघुकथाहरू पढ्ने गरेको छु। मलाई सयौं पेजका कथा, कहानी वा उपन्यास पढ्न पट्यार लाग्छ। त्यसैले खासै म उपन्यास पढ्ने पाठकमा परिनँ। सायद म कहिल्यै पढ्दिनँ होला। औँसीको जुनको चर्चा परिचर्चाले लागि मैले एकपटक यो पुस्तक उपन्यास पढ्नै पर्छ। अर्को कुराले पनि मलाई कार्यक्रममा जान घचघच्यायो। मैले मनमा नै सोचेँ, यी साहित्यकार नारायण बासु कस्ता छन्, कस्ता बोल्दा रहेछन्, यी सबै म जान्न चाहन्थे। उनीसँग प्रत्यक्ष भेटेर केही बोल्ने हुटहुटी मलाई जाग्यो। अन्ततः मैले कार्यक्रममा जाने निधो गरेँ। म बाफलबाट बिहान 11 बजे निस्केँ। स्वयम्भूको बाटो हुँदै कार्यक्रम स्थलतिर जाँदै थिएँ। स्वयम्भूको पाउनेर आइपुग्दा एक युगल जोडी देखेँ। उनीहरू माघ महिनाको पारिलो घाम ताप्दै गफिरहेका थिए। स्वयम्भूनाथको स्तूपालाई एक फन्को मारेर घुमे। त्यस क्रममा म त्यस जोडीको नजिक पुगेँ। युवकलाई त होइन, युवतीले चिने जस्तो लाग्यो। म उनीहरूको नजिकै पुगेँ। मैले नमस्ते गरेँ। उनीहरू दुवैले मलाई नमस्ते फर्कायो। मैले सोधेँ, सन्चै हुनुहुन्छ? आज कहाँबाट यतातिर हो नि? मेरो कुरा सुनि दुवैजनाले अलि असजिलो माने। युवती बोलिन्, यहाँलाई त हामीले चिन्न सकेनौँ नि, परिचय पाए आभारी हुने थियो।
ल, कस्तो नचिन्नु भएको? 2074 सालमा अमेरिकाको अलास्का सहरमा सम्पन्न भएको तीज अवार्ड कार्यक्रममा हाम्रो भेट भएको होइन र? होला, तर त्यहाँ त धेरैजनासँग भेट भएको थियो, जसमध्ये हजुर चाहिँ? हामी दुवैजनाले सँगै अलास्का स्थित हिमालय कफी सपमा बसेर कफी पिएको बिर्सनुभयो? तपाईँ best lady model of the इयरको award थाप्न त्यहाँ पुग्नु भएको थियो। मैले भने। माफ गर्नुहोला सर, तपाईँलाई ठ्याक्कै चिन्न सकिनँ, युवतीले भनिन्। तपाईँले मोडलिङ गर्नुभएको गीत चरी पिञ्जडाको उत्कृष्ट शब्द लेखकको अवार्ड थाप्न म पनि त्यहाँ पुगेको थिएँ। कि म झुकिएँ? तपाईँ चर्चित मोडल रेखाजी होइन? मैले कुरा सोचेँ। मेरो कुरा सुनेपछि रेखाले भनिन्, ओह, लेखक महोदय पो, याद आयो, कफी खाँदै गर्दा तपाईँले ल्याङल्याङ गर्नुभएको थियो। साँच्ची तपाईँको नाम चाहिँ के पो हो रे? मैले पनि अलि रौसिँदै जिस्किन खोजेँ। लौ भो त, अब एउटै इन्डस्ट्रीमा काम गर्ने, त्यसमा पनि मेरै शब्दको गीतमा मोडलिङ गर्ने अनि मेरै नाम बिर्सिने, यो त भएन नि हो रेखाजी। उनी पनि के कम थिइन् र, आखिर कलाकार त परिन्। त्यसैले कलाको क्षमता देखाउँदै भनिन्, भेटेको जति सबैलाई मनमा बाँधेर कहाँ राख्न सकिन्छ र महोदय? जिन्दगी एउटा यात्रा न हो, यात्रामा कति भेटिन्छन् कति छुटिन्छन्। भनेपछि बगर र पानीको सम्बन्ध जस्तै रहेछ। मान्छेको सम्बन्ध पनि बगेको पानी फर्कदैन, तर बगरलाई भने याद आइरहने। मैले जवाफ फर्काएँ। मतलब? उनले जिज्ञासा राखिन्। मतलब सतलब केही होइन, कसरी यति छिट्टो चटक्कै बिर्सन सक्नुभएको भनी जान्न खोजेको। तपाईँको मतलब यात्रामा भेटेकोसँग माया लाउँदै हिँड्नुपर्ने हो? उनले भनिन्। मैले भने, त्यसो होइन, तपाईँको सजिलै भुल्ने बानी रहेछ भन्न खोजेको। कहाँ सबैलाई याद गर्न सकिन्छ र सर? जीवनमा कतिलाई माया गरिन्छ, कतिलाई मन पराइन्छ, तर माया गरे जति सबैलाई मन पराइँदैन। मन परेको सबैसँग माया पनि गरिन्न नि। मन पराउनेहरू हजार भेटिन्छन्, तर माया गर्नेहरू कम भेटिन्छन्। सायद तपाईँ पनि जिन्दगीको गोरेटोमा भेटेका यात्रीहरूमध्ये कुनै एक पर्नुभयो होला। अँ, याद आयो, तपाईँ गीतकार युवराज सुदर्शन होइन? उनले आफ्नो कलात्मक बोली ओकलिन्। अब बोल्ने पालो मेरो थियो। बल्ल तपाईँ सही ठाउँमा आउनुभयो। हो नि त, युवराज सुदर्शन भनेको म नै हुँ। अब त पक्कै याद आयो होला नि, अलास्कामा हामीले गरेको वार्तालाप कि कसो? मैले कुरा थपेँ। मेरो कुराले उनी अलि झस्किन् र बोलिन्, कस्तो वार्तालाप सर? 5-6 वर्ष अगाडिको कुरा कहाँ याद आइरहन्छ र? उनलाई परेको अप्ठ्यारो मैले बुझिरहेको थिएँ। मैले कुरा मिलाउँदै भने, ल तपाईँ त त्यसै हतासिनुहुन्छ। त्यस्तो खास केही होइन, खालि हामी लागेको कला क्षेत्रमा आउँदा दिनहरूमा पनि मिलेर सँगै सँगै काम गर्ने बारे छलफल भएको थियो, तर त्यहाँबाट छुटेपछि हाम्रो कहिल्यै भेट भएन। आज भेट हुँदा अचम्म परेको मात्रै हुँ। मैले यति भनेपछि उनले शान्ति महसुस गरिन्, मुसुक्क मुस्काइन् अनि सहज भएर भनिन्, अचम्म पर्नु पर्दैन नि सर, मैले भनिसकेँ नि, जिन्दगी एक यात्रा हो, छुट्ने र भेट्ने त भइ नै रहन्छ। अँ साँच्चै उहाँ मेरो केटा साथी हुन्, मोडल विशाल। भन्नुहोस् त, हामीले के कुरामा छलफल गरेका थियौँ रे अलास्कामा? उनले केटा साथी भनेर चिनाएपछि पुनः अभिवादन गर्दै पहिलोचोटि अलास्कामा रेखासँग भएको वार्तालाप सम्झने कोसिस गरे। मेरो डायरी लेख्ने बानी आज पनि उस्तै छ। फुर्सद पाउन साथ मोबाइल थिच्थे, डायरीमा नोट गरिहाल्थे। यो मेरो बानी विद्यालयबाट सुरु भएको थियो। त्यसपछि 2074 सालको नोट मोबाइलको फेसबुकमा खोजे। खोज्दै जाँदा अलास्काको सम्झना भनेर साझा गरेको पोस्ट देखेँ। पेज खोलेर भित्र हेरे, यस्तो लेखेको रहेछु। भाद्र 25, अलास्का नेप्लिजम सोसाइटी अमेरिका 2074। आज भव्य र सभ्य कार्यक्रम बीच उत्कृष्ट गीतकारको अवार्ड थापे।
म धेरै खुसी छु। खुसी यस अर्थमा छु कि अवार्ड थाप्ने न्युमा अमेरिका भन्ने देश टेक्न पाएँ। मेरो गीतमा मोडलिङ गरेर उत्कृष्ट मोडलको अवार्ड विजेता कलाकार रेखाजीसँग मिठो कफी गफ भयो। सलक्क परेको शरीर, सिल्की कपाल, मिठो मुस्कान, उम्दा कलाकारिताले भरिएकी रेखा जस्तै 17-18 वर्षकी हुँदी हुन्। उमेरले कम भए पनि विचारले परिपक्व थिइन्। उनीसँगको कफी गफले जाडोमा पनि न्यानोको अनुभूति भइरह्यो। तपाईँ चाहिँ सङ्गीतकार? रेखाको प्रश्न मतिर तेर्सियो। म गीतकार हुँ, सङ्गीतकार होइन। मैले यति भनेपछि उनले सोधिन्, भनेपछि तपाईँ लेखक? मैले सहर्ष स्वीकार्दै भने, तपाईँ बल्ल सही ठाउँमा आउनुभयो। हो, म पनि सानोतिनो लेखक हुँ। यति भन्दै गर्दा 2 कप कफी टेबलमा आइसकेको थियो। कफीको चुस्की लिँदै मैले सोधेँ, तपाईँ चाहिँ? उनले मुस्कुराउँदै भनिन्, म पनि सानोतिनो कलाकार नै हुँ भन्न फरक पर्दैन। भनेपछि मेरो गीतको म्युजिक भिडियोमा कलाकारको खाँचो नपर्ने भयो। मैले झटारो हान्दै भने, अवश्य मौका दिन नबिर्सिनुहोला नि, उनले भनिन्। कफीको चुस्कीसँगै मैले बसाइदेखि पढाइ अनि कलेजदेखि ठेगानासम्म सोधेँ। उनले हाँस्दै भनिन्, यदि म केटा मान्छे भएको भए यी सबै कुरा सोध्नु हुन्थ्यो? म पनि के कम, कुरा मिलाउँदै हाँसेर गफ दिएँ। यदि म केटी मान्छे भएको भए तिमी पनि कफी खाँदै यति मिठो हाँसो पस्किन्छौ र? कफी सपमा हामी दुवैको मिठो हाँसो गुन्जियो। वरपरको टेबलमा रहेकाहरूको आँखा हामीतिर थियो। तपाईँबाट तिमीमा झरिसकेको थियो। मैले उनलाई गर्ने सम्बोधन यति कुराकानी गर्दै गर्दा हाम्रो कफी पनि सकियो। ल, सबै कुरा आजै सकाएर अर्को भेटमा के कुरो गर्ने भन्दै उनी छुट्ने तर्खरमा लागिन्। त्यतिकैमा कफीको बिल आयो। मैले कफीको बिल तिर्न लाग्दा उनले भनिन्, परदेशको ठाउँ, मैले खाएको कफीको पैसा म आफै तिर्छु। म पनि के कम थिएँ र? आफ्नो हिम्मत प्रदर्शन गर्दै मैले भोलि, हेर महोदय, तिम्रो कसम आजसम्म मैले कसैको सित्तैमा खाएको छैन। यदि तिर्ने नै हो भने जाब $4 त के को तेरो र मेरो भन्ने, सक्छौ भने दुवैकै तिर्नु नि। मैले यति भनेपछि उनले मुस्कुराउँदै भनिन्, उसो भए अर्कोचोटि कफी मेरो तर्फबाट हुनेछ सर। त्यसपछि हामी कार्यक्रम स्थलतिर लाग्यौँ। अवार्ड थाप्ने बेलामा बल्ल थाहा भयो, उनले मेरो शब्दको गीतमै पो अवार्ड जितेकी रहेछन्। म त दङ्ग परेँ, धेरै खुसी पनि भएँ। कार्यक्रम स्थलबाट निस्किने क्रममा मैले सोध्दै थिएँ, ल बधाई छ। मैले मौका दिनै परेन, मेरै गीतमा मोडलिङ गरेकी रहेछौ। मलाई नै थाहा नहुने यो कस्तो संयोग हो। उनी पनि छक्क परिन्। उनले पुनः मुस्कुराउँदै बोलिन्, फेरि पनि मौका दिनुहोला नि सर। यति भन्दै हामी छुट्यौँ। प्रविधिले दिएको यो फाइदा र मोबाइलको फेसबुकमा सुरक्षित स्ट्याटस लेखिदिए। रेखा र विशाल छक्क परे। थप कुराकानी गर्ने मनसायले बरु हामी कतै बसेर चिया पिउँ न भनेर मैले प्रस्ताव राखेँ। विशाल अकमकिँदै बोले, आज अलि समय छैन सर, एकजना म्युजिक डाइरेक्टरले यतै भेट्न बोलाउनु भएको छ, त्यसैले हामी उहाँलाई कुरिरहेका छौँ। गीतकार र डाइरेक्टर आउने कुरो छ, त्यसैले कुनै अर्को दिन बसेर चिया पिउँला नि, कुरा गरौँला नि। रेखा मसँग पन्सिन खोज्दै थिइन्। अब उनीसँग बसेका उनका केटा साथी विशाल पनि रेखाकै समर्थनमा देखिए। मैले पनि त्यसै मौकामा सोधेँ, ए कतै तपाईँहरू निर्देशक कुशललाई कुरिरहनु भएको त होइन? मेरो प्रश्न झर्न नपाउँदै दुवैले एकै स्वरमा बोले, हो नि, गीतकार चाहिँ तपाईँ नै पर्नुभयो कि कसो? मैले भने, हो, मेरो एउटा गीत तयार छ, कुशलजीले निर्देशन गर्ने जिम्मा लिनुभएको छ, कलाकारहरूलाई बोलाएको छु, तपाईँ पनि आउनुहोस् भन्नुभएको थियो, त्यसैले म आइरहेको छु। तपाईँहरूसँग भेट भयो, राम्रै भयो। पुरानो चिनेजानेकै कलाकारहरूसँग फेरि गीत गर्न पाउनु मेरो सौभाग्य हो। मैले रेखालाई सोधेँ, अनि तपाईँ केमा व्यस्त हुनुहुन्छ नि अचेल? कुनै म्युजिक भिडियोमाहरूमा पनि देख्दिनँ। यत्रो वर्ष कता हराउनु भयो? कुन कुन भिडियोमा काम गर्नु? मेरो धेरै जिज्ञासाहरू एकैचोटि सुनेर उनी अल्मलिइन्। त्यसपछि केही समय सोचेर, बाफ्रे, यति धेरै प्रश्नहरूको उत्तर म कहाँबाट दिन सक्छु र सर? अर्को कुरा, मलाई तपाईँ होइन तिमी भन्दा पनि हुन्छ सर। खासमा म त्यस्तो व्यस्त छैन। आफ्नै दाजुले लेख्नुभएको उपन्यास औँसीको जुनलाई लिएर चर्चित बनाउने सोचमा छु। त्यसैका लागि तयारी गर्दैछु। साथै केही म्युजिक भिडियोहरूमा असाइन पनि गरेकी छु। म छक्क पर्दै बोले, औँसीको जून उपन्यासको लेखक नारायण बासु तिम्रो दाइ पो हुनुहुन्छ? आज यो उपन्यासको 5औं संस्करण सार्वजनिकीकरण हुँदैछ। म पनि त्यहाँ कार्यक्रममा जाँदैछु। फेरि यो कस्तो संयोग हो? मेरो कुरा सुनेपछि उनले भनिन्, हो, म नारायण बासुकी कान्छी बहिनी हुँ। यति कुरा हुँदै गर्दा निर्देशक कुशल आइपुगे। सबै कुराकानी भएपछि रेखा र विशाललाई भिडियोमा अनुबन्धन गरी हामी सबै प्रज्ञा प्रतिष्ठानतिर लाग्यौँ। प्रज्ञा प्रतिष्ठानको लेखनाथ सभा कक्ष भरिभराउ थियो। निर्धारित समयअनुसार कार्यक्रम ठिक 2 बजे सुरु भयो। कुनै ठुलो तामझाम थिएन। देशका प्राय ठुला र नाम चलेका साहित्यकारहरूको बाक्लो उपस्थित थियो। कार्यक्रमको मञ्चमा लेखक नारायण बासु र उनकी आमा चाँदनी मात्र विराजमान थिए। अरू सबै वरिष्ठ व्यक्तिहरू दर्शक दीर्घमै थिए। पुस्तकहरूको सार्वजनिकरण नारायण बासुकी आमाले गरिन्। नारायण बासु स्वयंले छोटो मन्तव्य दिए। उपस्थित सबैलाई धन्यवाद। औँसीको जून मेरो भोगाईको लेखोट हो। समर्पण, त्याग, समझदारी र प्रेमको प्रमाण हो। जे होस्, सबैले मन पराइदिनु भएको छ। आशा छ सबैले पढेर प्रतिक्रिया दिनुहुने नै छ। यति भन्दै उनले कार्यक्रम समापन गरे। मलाई उपन्यासको पुस्तक कहिले हातमा पर्ला र पढौँला झैँ लागेको थियो। सार्वजनिकीकरण कार्यक्रममा उपस्थित सबैलाई 50% छुटमा पुस्तक बिक्री हुँदै थियो। पुस्तक किन्ने लाममा म पनि बसेँ। पुस्तक लिने ठाउँमा रेखा बसेकी थिइन्। पुस्तक लिने क्रममा उनले पैसा लिन मानिनन्, तर मैले भने कम्तीमा प्रकाशन गर्दा लागेको कागजको मूल्य त असुल्नै पर्छ। सधैँ लेखकको निशुल्क बाँडेर लेखकको लगानी उठ्दैन। केही मूल्य लिएर बेच्ने र पढ्नेले पनि किनेर पढ्ने संस्कृतिको विकास नेपाली पठन समाजमा जान्नै पर्छ। कुनै लेखक साहित्यकारहरूलाई कसैले सित्तैमा पुस्तक छापिदिँदैन। त्यसैले पुस्तकको पैसा नलिने भए तिम्रो दाईको सिर्जना म पढ्दिनँ। मैले यति भनेपछि उनले पुस्तकको पैसा समाइन् र मलाई पुस्तक थमाइन्। मैले खुसीका साथ किताब दुई हातले लिएँ। श्रद्धाका साथ किताबलाई ढोगेँ। उपन्यासको पुस्तक मेरो हात परेपछि म घरतिर लागेँ। अलि हतार नै गरी कसैलाई केही नभनी हिँडेछु क्यारे। गाडीमा चढिसकेपछि याद आयो। गाडी गुडेर केही पर पुगिसकेपछि कुशलको फोन आयो, दाइ दाइ तपाईँ कता? मैले छोटो जवाब दिएँ, अलि हतारमा थिएँ, त्यसैले कसैले नभनी हिँडेँ। भोलि भेटौँला नि। यति भनेर मैले फोन काटिदिएँ। घुमेर किताब घर पुगेर किताब हतार हतार गरी पल्टाएँ। यो त थियो औँसीको जुनको प्रारम्भ। अब अर्को हप्ता यसै समयमा हामी परिदृश्य 1 लिएर उपस्थित हुनेछौँ। आजसम्म यतिका समयसम्म सुनेर साथ दिनुभयो सम्पूर्ण श्रोता महानुभावहरूलाई धन्यवाद। तपाईँहरूलाई यो कार्यक्रम कस्तो लाग्छ आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस आकार इन्टरटेनमेन्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। मन परेको खण्डमा लाइक सेयर गरी आफ्नो साथीहरूको माझ पनि पुर्याइदिनुहोला भन्दै आजको लागि म कार्यक्रम प्रस्तोता दिनेस तामाङ बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।